सबैजनालाई Happy New Year, New Year भन्न चाहन्छु है। अब चाहिँ नयाँ वर्ष, अब चाहिँ है, भोलिदेखि चाहिँ नयाँ वर्ष guys।
When they hear that the ting goes bang, bang, do my ones I do with gang. Jump out cars or jump out bands. They run when they hear that the ting goes bang. Bang, do my ones I do with gang. Jump out cars or jump out vans.
Hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो आजको राइड चाहिँ यतैतिर मात्र हुनेछ। सो अनि म चाहिँ अहिले पिपेको पुलमा छु या चट्ट लाएर त्यही यतैतिरबाटै भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ हल्का परसम्म जान्छु होला। सो त्यो यस्तो घरको कामले गर्दाखेरि यताउता गर्दाखेरि भिडियो ल्याउनु पाएको थिइनँ। सो आज चाहिँ जस लिएर आएको छु। अनि सबैजनालाई Happy New Year, New Year भन्न चाहन्छु है। अब चाहिँ नयाँ वर्ष, अब चाहिँ है, भोलिदेखि चाहिँ नयाँ वर्ष गाइज। सो त्यही हो, यो सालमा पुरा नभएको चाहिँ अब नयाँ वर्षदेखि चाहिँ केही हुन्छ होला जस्तो लागिरहेछ। सो त्यो गाइज है, म चाहिँ अब सबै कुरा उतैतिर भन्नेवाला छु। जस जाऊँ त अब राइडमा है, चट्ट लाएर है। हस् यस गाइज, अब चाहिँ जाँदैछु चट्ट लाएर है त। ल जाऊँ। यो हो स्ट्यान्डको हालत पुरै खराब भइसकेको छ क्या। मेरो त अलिक दाब्रे हात त अलि म त्यस्तो पर्दैन है, म चाहिँ दाहिनेले चलाउँ, म यस्तो त सकिन्न माथि। ख ख ख ख ख एकछिन एकछिन एकछिन, ल यस्तो गाह्रो हुन्छ है गाइस। ल यस, अब चाहिँ चट्ट लगाएर जाउँ होइन, हल्का परसम्म रमाइलो गर्दै। यस यो चाहिँ खोली बजार हुन्छ क्या यतातिर। चट्ट लगाएर हेलो ल सानो नानी। यस गाइस, अब चाहिँ म जाँदैछु हल्का परसम्म है। मान्छेहरू कस्तो हेर्नु भएको थियो क्या, जस केही छैन, लाज मान्नु भएन है। सो त्यही हो, अब चाहिँ जाउँ चट्ट लगाएर। सनसेट हुँदैछ क्या त्यतातिर, कस्तो आँखामा लागिरहेको छ, हेर्न सक्नुहुन्छ है। यो मजाले। यस गाइस, जाउँ अब चाहिँ है। ल जाउँ गाइस है। सो लास्ट गाह्रो भइरहेको क्या, त्यही आज चाहिँ मैले हेलमेट पनि ल्याएन, त्यही भएर चाहिँ यस्तो गाह्रो भइरहेछ, म कन्ट्रोलै गर्न गाह्रो भइरहेछ क्या। अब यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यो स्ट्यान्ड समात्ने कि तल ह्यान्डल कभर गर्ने त्यो फिक्सै हुँदै हुन्न, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ गाइज। अनि म चाहिँ खालि खालि यही ठाउँमा मात्रै ट्रेनिङहरू गरिरहेको हुन्छु क्या। हेलो ल है त, ल ल। सो त्यो गाइज है, म चाहिँ अहिले यतातिर प्रायः जसो यही ठाउँमै स्ट्यान्ड गरेर आउँछु। अनि जाम मजाले यो। यस गाइज, ल सबैजना मेरो भ्युवर्सहरू कहाँ जानुभयो, के गर्नु लाग्नुभयो? सो सबैले सपोर्ट हान्नु पऱ्यो मजाले चट्ट लगाएर है। यो यस गाइज, ल अब चाहिँ परसम्म जान्छु होइन, अनि त्यही नै हो। मेरो भ्युवर्सहरू कहाँ जानुभयो, सबैजनाले सपोर्ट हानिदिनु पऱ्यो है त। सो आज चाहिँ गाउँ चुटी चुटी आएको छु क्या म चाहिँ, गाउँ त्यस्तै यस्तैमा आएको छु क्या, कपडा सपडा यस्तै छ है, पुरै यहाँ गाडी पनि कालै कालो भइरह होला, यस्तैमा आइदिरहेको क्या। केही छैन है त। कति धेरै मान्छेहरू हुनुहुन्छ क्या, तलतिरबाट पनि टन्नै हेर्नु भएको छ। सो केही छैन, लास्ट गाह्रो क्या, गाउँ चुट्ने पनि बिहानभरि चुट्यो हो, यहाँ माथितिर पनि चुट्न लाग्नु भएको छ क्या, बिहानभरि चुट्यो चुट्यो है। अहिले फेरि आउँछु भिडियो ल्याएर। सो अनि भोलि चाहिँ सायद भोलि पनि चुट्ने हुन्छ क्या है त, बेल्ली हुन्छ क्या चुट्ने, खतम भइहाल्छ। केही छैन, हल्का हल्का राइड पनि गर्नु पऱ्यो, उता घरको काम पनि गर्नु पऱ्यो गाइज। भोलि त सायद चुट्टी, भोलि त सायद लास्टै लोत थाकिन्छ होला कि। ए भोलि त नयाँ वर्ष है, सायद भोलि त नयाँ वर्ष काम हुँदैन होला, त्यही पनि गर्छु होला प्रायः जसो, मलाई त्यो फिक्सै त छैन तर पनि गर्छु होला काम। म चाहिँ अहिले चट्ट होटलमा आइसकेको छु, यतातिर चाहिँ होटल भन्छ कि है, पुरानो होटल। सो अनि केही छैन, हल्का परसम्म जाउँ। हेलो है, हेलो हजुर। ल है त गाइस, टन्नै सपोर्टरहरू हुनुहुन्छ क्या यतातिर चाहिँ, त्यो सब्सक्राइब पनि गर्नुभएको छ सबैजनाले है। यो हौ यो चाहिँ स्कुल भयो होइन, पछाडि देख्न सक्नुहुन्छ मजाले। त्यो ल चट्ट लगाएर ल ल ल ठिक छ नानी।
भिडियोमा। ल है त ल। सो त्यो गाइस, अब चाहिँ जाँदैछु। नमस्कार हजुर। ल एकछिनमा, ल है त गाइस, एकछिनमा भेटौँ है त। म चाहिँ साइकल बनाइदिनु लागेको छु हल्का, यो निस्केको रहेछ क्या आर्म्सबाट। अब चाहिँ यो हालिदिँदैछु है त। सो त्यो टाइट चाहिँ राइड जानुहुन्थ्यो उहाँ दाइको चाहिँ साइकल बिग्रिया रहेछ क्या। अनि उहाँ दाइ चाहिँ कोरिया फर्किसक्नु भयो, फेरि कोरिया गइसक्नु भयो। अनि म चाहिँ यतैतिर आएको थिएँ यसो र राइड गर्न, त्यतिखेर चाहिँ हेलो हेलो, म चाहिँ राइड गर्न आएको थिएँ। त्यही भएर चाहिँ झन् ठ्याक्कै साइकल बिग्रिया रहेछ क्या। बिहान मलाई खोज्न परसम्म जानुभएको रहेछ, फेरि अब मन नभएर म चाहिँ गहुँ चुट्न गएको थिएँ क्या। त्यही भएर चाहिँ कस्तो आँखामा किरा पस्यो। म चाहिँ गहुँ चुट्न गएको थिएँ, त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई खोज्न जानुभएको रहेछ त्यो कस्ने भनेर। अब त्यो चाबी मसँग थियो क्या, त्यही भएर चाहिँ उहाँ चाहिँ अब उहाँले चाहिँ फेरि मलाई खोज्न जानुभएको रहेछ, म त्यहाँ भने उता आफ्नो काममा, त्यही भएर चाहिँ अलिकति भएन। अहिले म चाहिँ यतातिर स्याट्ट राइड गर्न आएको बेला चाहिँ भेटाएँ कि। अनि त्यस पछाडि उहाँको साइकल बनाइदिएँ चट्ट लगाएर, जस खुसी लाग्यो है। जो साइकल बनाइदिएँ त्यही खुसी लागिरहेको छ मलाई त। अब अरू त के हुनु, जस नयाँ वर्षको सबैलाई शुभकामना भन्न चाहन्छु मेरो भ्युवर्सहरू अनि जो मेरो च्यानलमा नयाँ आउनु भएको छ उहाँहरू सबैजनालाई है त। सो पहिल्यैदेखि सपोर्ट गर्दै आउनुभएको पनि टन्नै हुनुहुन्छ। सो यसरी नै माया र साथ सपोर्ट गर्नुहोला है त। 83 सालमा झन् बढी सपोर्ट गर्नुहोला भन्न चाहन्छु गाइज। सो त्यही नै हो अलिकति। यस दाजु, यस ल हेलो भनिदिनु पऱ्यो क्या दाजु। ल ल, उहाँ दाइले पनि टन्नै सपोर्ट गर्नुभएको छ है मलाई चाहिँ, पुरै फुल सपोर्टर छन् कि गाइज मेरो त यहाँ यतातिर। कोही कोही चाहिँ हेटर्सहरू पनि हुनुहुन्छ, ठिक छ, त्यो नभए चाहिँ अगाडि बढिन्न है त। सो क्यामेरा अलिकति हल्लिरह होला। साइकल बनाइयो उहाँको चाहिँ, जोस् त्यो यहाँ तलको यो फुत्किएर आएछ क्या, त्यो हुन्छ नि प्याडलको, यो आर्म्सको यतातिरबाट त्यहाँबाट फुत्किएको रहेछ। सो त्यसलाई चाहिँ अलिकति हाम्रो भाषातिरबाट चाहिँ हामी चाहिँ हत्ता भन्छौँ है। सो त्यो फुत्किएको रहेछ क्या। अहिले मैले चाहिँ ट्याक्क मसँग चाबी थियो क्या, त्यसले चाहिँ टाइट गरिदिइसकेको छु। अनि म चाहिँ हल्का जस भनौँ न परसम्म जाऊँ। अनि त्यही नै हो, त्यो उकालो छ क्या, यो चाहिँ बरला रुख भन्छ नि यहाँनिर त्यतातिर। त्यस आज व्हिल स्टन्ट पनि गर्नै पाइएको छैन क्या, कस्तो यताउता है। यो स्टन्ट समात्नु पर्ने, तीमाथि फेरि अब स्ट्यान्ड भएन भने अलिकति फेरि रित्तै पनि के डुल्ने है। भिडियो नल्याएको पनि धेरै दिन भइसक्यो, कामै काम घरमा यस है त। अनि सबै काम पनि गर्नु पऱ्यो घरतिरको अलिअलि है, त्यो भएर चाहिँ भिडियो ल्याउनु पाएको थिइनँ। सो आज चाहिँ लिएर हल्का हल्का यसो रमाइलो समाइलो चहल पहल हानौँ भनेर। कस्तो जिब्रो पनि लटपटिन्छ क्या मेरो, अहिले गर्छ। सो त्यही हो, केही छैन। अब चाहिँ जाऊँ। अब चाहिँ पेलिन्छ के हो उकालो, ल उकालो छ क्या फेरि, ओभर लास्टै उकालो छ क्या यहाँ त, पुरै गियर क्यासेट नै जाने जस्तो छ क्या होइन, यस्तो ठाडो छ। त्यही माथि फेरि पुरै टर्निङ टर्निङ टाइपको छ क्या। अनि यस्तो गर्नुपर्छ क्या यो उकालो पेल्दालाई, यस्तो उच थाहा छ कि नै टेक्निक हजुरहरूलाई, उकालो पेल्दाखेरि चाहिँ यता उता यता उता हान्नुपर्छ क्या है त। यस्तो हान्यो भने चाहिँ जान्छ। हेलो दाइ, हेलो। ल है त गाइज, या टन्नै दाइ चाहिँ चिन्नु भएको छ, यहीँ परको हुनुहुन्छ उहाँ चाहिँ। ल एकछिनमा भेटौँ गाइज। यतातिर हल्का काम थियो क्या, त्यही भएर आएको थिएँ। अब भएन, कामसाम भएन। सो अनि यो चाहिँ शान्ति खोला हो क्या, चट्ट लगाएर यसलाई चाहिँ शान्ति खोला भन्छन्। लत्तक्कै। सो अब चाहिँ जाऊँ मजाले, जस परसम्म गएर आउँ फर्क्यौँ होइन, हल्का परसम्म जाउँ अनि त्यस पछाडि फर्क्यौँ ल। यो यहाँबाट ए अटो जान्छ क्या माथि यार है, यहाँबाट माथि अटो। हेलो दा, हेलो। सो यस अब चाहिँ यो अगाडि चाहिँ हल्का रात गाउँ छ यस है, जाउँ चट्ट लगाएर। यस यस टन्नै टन्नै हुनुहुन्छ क्या मलाई सपोर्ट गर्ने, तर जस भ्यू चाहिँ किन आउँदैन के। हेलो भाइ, हेलो। भ्यू चाहिँ भ्यू चाहिँ किन आउँदैन गाइज? सब्सक्राइब त टन्नै बढिरहेको तर भ्यूै आउँदैन क्या। मेरो भ्युवर्सहरू चाहिँ अलिकति डाटाबाट हेर्ने हुनुहुन्छ क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ है। डाटा भएपछि अब यताउता गर्न लागिजानुहुन्छ, मेरो भिडियो कहाँबाट हेर्नुहुन्छ त है। सो अलिक टन्नै डाटाबाट हेर्ने हुनुहुन्छ प्रायः। जस मेरो चाहिँ 50 भन्दा नि जस 100मा चाहिँ 95 जना चाहिँ डाटाबाट हेर्ने हुनुहुन्छ, 5% चाहिँ मेरो त्यही वाइफाईदेखि हेर्ने हुनुहुन्छ क्या। जस 95 जनाले अब डाटादेखि हेर्न लाग्नुभयो भने त अब गाह्रो भइहाल्छ यस्तै हो गाउँघरतिर है। सब्सक्राइबरहरू अब गर्न त सब्सक्राइबरहरूले सपोर्ट गरिरहनु भएको छ, सब्सक्राइब गरेर पनि जस, नत्र चाहिँ फेरि जस मेरो चाहिँ खासमा 8000 छ नि त सब्सक्राइबरहरू त, त्यो आउँदै आउँदैन भ्यू भने जस्तो 1000 पनि पुग्दैन 8000 मध्ये। अब डाटाबाट भएर कहिले के कहिले के, हेलो दा हेलो ल, अनि कहिले चाहिँ डाटाबाट, त्यही भएर चाहिँ हुँदै हुँदैन क्या, आउँदै आउँदैन मेरो भ्युवर्सहरू। अनि अहिले चाहिँ म रातगाउँ आएको छु, अनि त्यहाँपछि फर्किन्छु। अब धेरै उतातिर जान्नु होला, जस अब फर्किन्छु होला, अब यहीँ अगाडिबाट फर्किन्छु, उतातिर पनि जाँदिनँ होला क्या। उकालो छ, दुइटैतिरबाट उकालो छ, अब यो उकालो। सो गाइज अब चाहिँ म यहीँदेखि फर्किन्छु है, म यतातिरबाट जाँदैछु। यस म त अहिले यत्तिकै यतातिर आएको क्या। यस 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 ल यस यतातिर चाहिँ अलिकति जस अलिकति केयरफुल हुनुपर्छ गाइज है। यतातिर चाहिँ वान मिस गेम विनिङ जस्तै हो क्या यहाँ त, फेरि केही भएन कि मान्छेहरूले सिधै दिनुहुन्छ फेरि, त्यही भएर चाहिँ अलिकति यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्छ गाइज, जो कोही पनि। जस अलि भनौँ न अलिकति जस कस्तो अर्कै लाग्छ क्या, बडाङ बुडुङ दिइहाल्नुहुन्छ यतातिरको मान्छेहरूले चाहिँ है, घारी के भएन कि है। सो त्यही भएर चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो सबैजना। हौ अब चाहिँ चट्ट लगाएर जाँदैछु, फेरि घरतिर फर्किँदैछु कि म चाहिँ। जस हल्का आइयो, जस आज हुली पनि केही हान्ने छैन क्या, एउटा पनि ट्रेनिङै गरिरहेको छैन, कहाँदेखि हुन्छ है। सो अब जस योभन्दा अगाडि पुरानो वर्षमा जे भयो भयो, अब चाहिँ नयाँ वर्षमा सबै चेन्ज हुनु पऱ्यो गाइज भन्न चाहन्छु। त्यही हो, सबैजना चाहिँ चेन्ज हुनु पऱ्यो। अलिकति जस सबै त भन्न मिलेन, अब केही केही कुराहरू सुधार हुँदै जानु पऱ्यो, मबाट पनि हजुरहरूबाट पनि है। अब मैले भिडियो अपलोड गर्न बित्तिकै अब हेर्नै पर्छ भन्ने त छैन, जे होस् जति सक्दो सपोर्ट चाहिँ गर्नु होला गाइज भन्न चाहन्छु। सक्दो सपोर्ट त जे होस् हेर्नु होला है। केही छैन, मलाई चाहिँ म अहिले हुली हान्दै जाने, अब पछाडिबाट चाहिँ म हुली हान्दै आउँछु, अगाडिबाट चाहिँ रेकर्ड गरिदिने मान्छे चाहिरहेको थियो क्या। सो केही छैन। राइट यो हेलो दाजु सन्चै हुनुहुन्छ? आज त पुरा के अटो बसिरहेको त आरामले। ए ठिक छ ठिक छ ठिक छ। यो वेट यो के बजिरह? राइट गाह्रो छ त, गाह्रो छ गाइज, राइड गर्नु पनि गाह्रो छ है। ट्युब पनि फुटेर म त वाक्क लाग्नु लाग्यो क्या। ट्युब त अहिले त कस्तो छ भन्दाखेरि पुरै चाल्लो जस्तो हो क्या, दुई ठाउँमा टालेको फेरि सबै गरी त्यही 6-7 ठाउँ जति पुग्यो के हो। ट्युब चाहिँ यति यति यताउति टाल्दाखेरि कत्रो चल्लो हो क्या। भालेको फेरि मासु फेरि खानु पर्ला नि फेरि, अर्काको भाले हो गाइस, हाम्रो भाले भए त म खाइदिन्थेँ होला फेरि चट्ट लाएर है त। यस यो चाहिँ मेरो हारखट्याक्कको सिग्नेचर हो गाइस, त्यही बुझ्नु होला। सो आज चाहिँ हारखट्याक्क भन्न बिर्सेँ के जस्तो लागिरहेछ। नमस्ते भाइ, बजे पर्नुहुन्छ कि। ल गाइस अब चाहिँ जाऊँ होइन, अब चाहिँ म फेरि फर्किँदैछु गाइस घरतिर है। सो त्यो फ्यामिली म चाहिँ अहिले आइसकेको छु है त, अहिले कोठातिर फर्किन लागिसकेको छु। अब चाहिँ म माथि गएर भिडियो सिडियो एडिट गरेर सो आज नै अपलोड गर्नुपर्ने हुन्छ। अनि 83 सालमा चाहिँ मेरो केही न केही चेन्ज भएको हुनुपर्ने छ, हजुरहरूलाई त्यही भन्न चाहन्छु। अनि हजुरहरूले यति साथ सपोर्ट गर्नुभएको छ, सो आउने दिनमा पनि एकदम बबाल साथ सपोर्ट देखाउनु होला भन्न चाहन्छु। सो त्यही हो, आजको राइड यतैतिर इन्ड गरौँ र अब अर्को आउने भ्लगमा दामी भ्लग लिएर आउनेछु गाइज। सो त्यही हो, हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको राइड यहीँ इन्ड गर्दै म यहाँदेखि बिदा हुन चाहन्छु। हस् त।